नमस्कार दर्शकवृन्द, आज आफ्नो छोरीले चिठी लेखेर यतिखेर सम्पर्कविहीन भइसकेपछि उहाँको बुबा हामीमा आउनुभएको छ र उहाँले यसरी भन्दै हुनुहुन्छ कि उहाँले हरेक ठाउँमा उसको आफन्त सँग खोज्ने कोसिस गर्नुभयो र हरेक ठाउँमा खोज्दै जाँदाखेरि सोही छोरीको भने सम्पर्कविहीन भयो। शुक्रबारको दिन आफ्नै घरबाट हराएको भन्दै उहाँको बुबा धुरधुर रुँदै हामीमा आउनुभएको छ। आखिर किन रुनुभयो भनेर आज हामी स्थलगत रिपोर्टको लागि उहाँकै घरसम्म आएको छौँ र घरसम्म आउँदाखेरि हामीले देख्यौँ कि उहाँको बुबा एक्लै बसिराख्नु भएको पनि हामीले देख्यौँ। आखिर यो नानी किन हरायो भनेर हामीले खोजी निन्दा गर्दै गर्दाखेरि यी नानी स्कुल पढ्दै गरेको स्कुलको लुगा दुई जोडी र लुगा फेर्नको लागि अन्य लुगा पनि बोकेर यतिखेर सम्पर्कविहीन भएको छ। आखिर सम्पर्कविहीन किन भइन् त यी नानी? र यतिखेर त्यो नानीको नाम कुसुम थापा। कुसुम थापा बहिनी, तिमी कहाँ छौ? जस्तो ठाउँमा अवस्थामा भए पनि एकचोटि बाबाले म यहाँ छु भनेर एकचोटि खबर गर्नु, बरु त्यहाँदेखि बरु सम्पर्कमा नआउनु। मैले यहाँनिर यो ठाउँमा काम गर्दैछु अथवा यो ठाउँमा बसेको छु, अब आइन्दादेखि मलाई नखोज्नु भनेर एकचोटि सम्पर्कमा आइदियो भने पनि पक्कै तिम्रो बाबा खुसी हुनेछ भन्दै हामीले यहाँनिर तिम्रो बाबासँग कुरा गरेको भिडियो जस्ताको उस्तै राखिदिएको छौँ। तिम्रो बाबाले के के आह्वान गरेको छ पक्कै पनि तिमीले यो भिडियो हेर्दैछौ भने तिमीले यो एकचोटि जसरी हामीले बाबासँग सम्पर्कमा जोडिनुहोला। अथवा तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको घर छिमेकमा यी कुसुम बहिनी तपाईँहरू बसेको घर छेउमा बसेको छ अथवा देख्नुभएको छ अथवा काम गरेको अवस्थामा छ भने पनि एकचोटि उहाँको बाबासँग कनेक्ट गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा नम्बर राखेको छौँ, त्यहाँनिर एकचोटि सम्पर्क गरेर जसरी हुन्छ यी नानीको बाबासँग सम्पर्क गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो नानीलाई चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याउने कोसिस गरौँ।
उहाँको छोरी केही दिन अगाडि हराउनु भएको रहेछ। विद्यालयबाटै छोरी हराइसकेपछि धेरै ठाउँ खोज्नुभयो, अन्तत कहीँ कतैबाट छोरी सम्पर्कमा नआइसकेपछि चाहिँ उहाँ आफ्नो हराएको छोरी खोज्दै मिडियामा आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार। मेरो छोरी हराएको शुक्रबार स्कुल टाइममा।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम बमबहादुर थापा, मेरो छोरीको नाम कुसुम थापा हो।
बमबहादुर थापा।
ऊ स्कुल जान्छु भनेर स्कुलकै ड्रेसमा निस्केको शुक्रबारको दिन 9 बजे, त्यहाँबाट घर फर्किएन। मैले सबैतिर साथीहरूलाई पनि सोधेँ, तर काहीँ पनि पत्तो लागेको छैन अहिलेसम्म। जहाँ भए पनि चाँडो घर आओस् त्यति भन्छु। मलाई पिर परिरहेछ होइन, म तनावमा छु। जहाँ भए पनि कन्ट्याक्टमा भयो भने हुन्छ, त्यति भयो।
चाहिँ कुसुम थापा
कुसुम थापा, मेरो छोरीको नाम कुसुम थापा हो।
हराएको चाहिँ शुक्रबार।
शुक्रबार स्कुल टाइममा स्कुलकै ड्रेसमा हिँडेको छ। हजुर, त्यहाँबाट चाहिँ अनि मैले सबैतिर खोजिएर पुलिस रिपोर्ट पनि हालेको छु। त्यही भएर अहिलेसम्म केही पत्तो नलागेको हुनाले पत्तो लागोस् भनेर मिडियामा मैले भनेको हो। त्यति भनेर कुरा गर्दाखेरि अब तपाईँहरूको मिडियाले छिटो मलाई सहयोग गर्नुभएको छ, खोजिदिनु होला।
प्रहरीमा नि खोज्नुभयो है।
अब प्रहरीमा पनि गएँ, तपाईँहरूको मिडियाले छिटोभन्दा छिटो भेटियोस् भन्ने आश गरेर म बसेको छु। त्यति चाहिँ भन्नु पऱ्यो, अरू त के भन्नु। जहाँ भए पनि घर आइज भन्छु म, त्यति नै हो।
जस्तो कति हो छोरीको उमेर चाहिँ कति भन्नुभयो?
15 वर्षको, 15 वर्षको।
15 वर्ष। तपाईँको एकजना मात्रै छोरी हो?
एकजना मात्रै छोरी, एकजना छोरा एकजना छोरी। छोराको चाहिँ काठमाडौँमा छ, छोरी चाहिँ छोरा चाहिँ काठमाडौँ बस्छ, ऊ चाहिँ यहाँ बस्थ्यो।
छोरा चाहिँ
अनि अब स्कुल जान्छु भनेर स्कुलको ड्रेसमा हिँडेको, अब फर्किँदै फर्केन।
के त अब दाइ जस्तो स्कुलकै कपडाबाट हराउनु पर्ने होइन, युनिफर्मबाटै जानुपर्ने, के त्यस्तो तपाईँलाई कसरी हिँड्यो होला जस्तो लाग्छ?
अब युनिफर्मै लिएर अनि घर होइन, अब केही त्यस्तो केही शङ्का केही थिएन सर। अब अरू बेला नि स्कुल जानु त आउँथ्यो, त्यो दिन चाहिँ स्कुलको लुगा पनि अर्को एक जोर बेसी बोकेछ। अनि अरू घरमा अरू नयाँहरू लुगाहरू घर हिँड्दा डुल्दा हिँड्दा लाउने लुगा पनि बोकेर गएको छ। अर्को लुगा ल्याएको छ, एउटा चिठी लेखेको छ, मलाई नखोज्नु, म अब एउटा चिठी छ त्यहाँ उसको सिरानमा भेटाएको थिएँ मैले बेलुका 6 बजीतिर।
ए तपाईँलाई
म अब यो घर सधैँको लागि छोड्दैछु, म आउँदिनँ, मेरो जीवन म अब अगाडि बढाउन चाहन्छु, मलाई नखोज्नु, म गएको भनेर लेखेर चिठी राखेको छ।
किन उनलाई यहाँ बस्दाखेरि गाह्रो भइरहेको थियो?
त्यो त मलाई के थाहा भएन सर, अब कुरो पहिले केही भन्दैन थियो होइन, एक्कासी हिँड्यो।
अनि जस्तो 15 वर्षमै मेरो जीवन अगाडि बढाउँछु अथवा चाहिने घरै छोडेर हिँड्छु होइन, अब तपाईँलाई कति गाह्रो भइरहेछ आज परिवारको 15 वर्षको छोरी हराउँदाखेरि, किशोरी होइन, कति समस्या भइरहेछ, कहाँ गइन् होला के गर्ने होला भन्ने हो नि त।
हजुर,
अब त्यसरी चिठी नै लेखेर हिँड्नु
चिठी नै लेखेको छ, चिठी अझै मैसँग छ।
तपाईँसँगै छ?
मैले थानामा त्यसको फोटोकपी गरेर थानामा दिएको छु, अनि ओरिजिनल चाहिँ मैले चिठी राखिरहेको छु, मसँगै चाहिँ भित्रै छ। त्यो चिठी मैले बेलुका 6 बजीतिर सिरानी पल्टाउँदा सिरानीमा किताब लुकाएको थियो, 3वटा किताब र 3वटा कापी, त्यो किताबमाथि अनि त्यो चिठी राखिदिएको थिएँ।
के के लेखा रहेछ चिठीमा चाहिँ?
चिठीमा केही भनेको छैन, म यो अब सधैँको लागि जाँदैछु, म यो घरमा कहिले फर्केर आउँदिनँ, म मेरो जीवन अगाडि बढाउन चाहन्छु, मलाई नखोज्नु भनेर लेखेको छ।
त्यस्तो प्रब्लम उसलाई के थियो त? अनि तपाईँ जस्तो बाबा हुनुहुन्छ, आज छोरी हराइन् भनेर खोज्दै हुनुहुन्छ, त्यस्तो गाली गलोज गर्ने कुटपिट गर्ने त्यस्तो त गर्नु भएको थिएन होला, नत्र किन खोज्नुहुन्थ्यो होइन?
त्यस्तो त गरेको थिएन, होइन गरेको छैन सर, मैले त्यस्तो गरेको थिएन
आफ्नो सन्तानको माया धेरै हुन्छ। अनि किन चाहिँ उनले यो उनी चाहिँ किन खुसी भएन नि त अनि यहाँनिर?
सर, त्यो त मलाई पनि थाहा भएन होइन। अब मैले त्यस्तो केही गरेको थिइनँ, एक्कासी हिँडेको हो।
शुक्रबारको दिन म उसले पहिले चाहिँ भन्दै थियो बिहान, म बिहान स्कुलबाट आउँछु अनि बेलुका म बजार जान्छु भन्दै थियो, हुन्छ मैले बजार जान्छु भन्दाखेरि हुन्छ भनेको थियो, तर स्कुलबाटै फर्केन।
उनले मोबाइलहरू पनि चलाउँथिन्?
मोबाइल एउटा स्यामसङ J36 भन्ने मैले मेरो पहिलेको पुरानो मोबाइल बोकेको छ, तर सिम छैन।
सिम छैन?
सिम नभएको मोबाइल साहबले लिएर गएको छ।
नेट चाहिँ छ यहाँ घरमा?
नेट छैन, पल्लो घरको चलाउँछौँ हामी, हाम्रो घरमा छैन, अर्को घरको।
पल्लो घरको?
पल्लो घरको चलाउँछौँ।
शुक्रबार कतिखेर हिँड्या हो कुसुम?
9 बजे हिँडेको, ठ्याक्कै 9 बजेको टाइममा, बिहानको 9 बजे।
9 बजी?
9 बजे नै हिँडेको, बिहान 9 बजे निस्केको, त्यतिकै आएन। अब त्यहाँदेखिको अनि म 3 बजीतिर साथीहरूलाई सोध्न गएँ, साथीहरूले भन्छ हामीले देखिनौँ। अब हामी आज कोही दुई तिनजनाले चाहिँ भने हामी रोपाइँमा गएको थियौँ, हामी गएनौँ भने, दुईजनाले चाहिँ हामीले भेटिनौँ, स्कुलै गएन आज भन्ने कुरो भयो सर। त्यस्तै भयो।
जस्तो हुन्छ नि अब साथी सर्कल हुन्छन् होइन, सोध्नु भएन उनको साथीहरूलाई?
सोधेको थियो त स्कुलै आएको छैन, आज शुक्रबार चाहिँ स्कुलै आएन, हामीले केही थाहा भएन भन्ने कुरा भयो।
होइन, हराउनुभन्दा एक दुई दिन अगाडि केही कसैलाई केही भनेर रहेन रहेछ?
केही भनेको थिएन सर, उनीहरूले केही भनेन, थाहा ला के भएर त अनि कहाँ गयो त हामीलाई थाहै छैन भन्ने कुरा भयो। त्यति नै, उनीहरूले केही भनेन, यस्तो केही कुरा भएन अरू, त्यति मात्रै थाहा भएको छ, अरू केही
यसरी फोनमा बोल्ने ओर्ने त्यस्तो हुन्थ्यो नानीको?
खै त्यस्तो मलाई सिमै थिएन सर।
अब सिमै थिएन भनेपछि त के बोल्ने है?
त्यही अलिअलि यसो सिरियलहरू चाहिँ हेर्थ्यो बेलुका मसँगै बसेर, हामीसँगै उतापट्टि बस्थ्यौँ, म यतापट्टि बसेँ।
15 वर्ष भनेको त धेरै सानो हो नि होइन?
सिरियलहरू चाहिँ हेर्थ्यो। अब फोनमा बोलेकोहरूको चाहिँ मैले देखेको थिइनँ, नभएको कुरो गर्नु हुँदैन, फोनमा चाहिँ कोहीसँग बोलेको देखेको थिइनँ। त्यो फोनमा बोल्ने भनेको मेरै मोबाइलमा उसको ठुलो मम्मीको छोराको फोन आउँछ,
उनी कक्षा 9मा अध्ययनरत थिइन् होइन?
कक्षा 9मा उसको ठुलो मम्मीसँग छोरासँग चाहिँ मेरै मोबाइलमा फोन गर्दाखेरि मेसेन्जरमा कुरा हुन्थ्यो।
जस्तो अहिले तपाईँ चाहिँ यो घरमा चाहिँ एक्लै बसिरहनु भएको छ?
म एक्लै बसिरहेको
हजुरको मिसेस?
छु, मिसेस काममा गएको छ, 3 महिनाको लागि बाहिर काम गर्दैछ।
ए, अहिले चाहिँ एक्लै हुनुहुन्छ होइन?
म अहिले एक्लै छु।
धेरै चिन्ता लागेको छ छोरी, अब
हजुर, म चाहिँ 3 महिनाको लागि उता बाहिर गएको छ उता कामको लागि, अनि म अहिले चाहिँ एक्लै हो, शुक्रबारदेखि एक्लै बसिरहेको छु।
जहाँ भए पनि सम्पर्कमा आइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ।
अब त्यति नै हो सर, सम्पर्कमा आइदियो भने हुन्छ, के भन्छ यहाँ छ भन्ने पत्तो लाग्यो भने मलाई पनि ढुक्क हुन्थ्यो। त्यति भनेर उसले भन भने यहाँ छु म भनेर सम्पर्कमा आयो भने त मलाई पनि टेन्सन हुँदैन नि त, यहाँ बसेको रहेछ सधैँ रहेछ भन्ने त हुन्छ नि त मलाई पनि सर। त्यति नै भन्छ भयो भने पढाइ त भोलिदेखि एक्जाम थियो सर, भोलिदेखि एक्जाम हो।
अब यता पढाइ पनि त छुट्ने भयो, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब कहाँ गइन् भन्ने हो कि होइन?
त्यही हो, कहाँ गयो भन्ने छ।
अब
अब त्यो यहाँ छु भनेर उसले मलाई सम्पर्क गरेदेखि मेरो मनमा ढुक्क हुन्छ, त्यति हो, त्यति त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ
उसले सम्पर्क गरेर म यहाँ छु भनेर उसले कल मलाई फोन गर्यो भने मेरो मनमा ढुक्क हुन्थ्यो, त्यति मात्रै, अरू त मलाई त्यस्तो भएन। अब मैले खोज्ने ठाउँ खोजेँ, रिपोर्ट पनि पुलिसहरू रिपोर्ट पनि हिजै गएर हालेको छ, तर पनि केही पत्तो लागेन। यो उर्लाबारी पेजमा पनि हालेको छु, त्यसमा पनि केही पत्तो हालेको छु, तर पनि केही पत्तो यहाँबाट हुन्छ कि भन्ने आशा छ मलाई, त्यति।
खोजी कार्यको लागि, अब कहीँ कहीँ त पत्तो लागेन, अब यहाँबाट हुन्छ कि भन्ने लाग्छ। ठिक छ, हामी सहयोग गर्छौँ नि तपाईँलाई है।
हजुर, यही आशा छ सर मलाई, यसबाट चाहिँ हुन्छ कि छिटो चाँडो भेटिन्छ कि भन्ने आशमा।
ठिक छ, हामी सहयोग गर्छौँ, सबैले सहयोग गर्ने नै हो होइन।
हुन्छ सर, हजुर हुन्छ सर।
ठिक छ, अब कुसुम थापा हो उनको नाम। उनी जम्मा 15 वर्ष मात्रै पुगिन्, उनी कक्षा 9मा अध्ययनरत थिइन् र उनी एक्कासी हराइन्। एउटा चिठी लेखिछिन्, लेखेर चाहिँ उनी अब मलाई कहिले नखोज्नु भनेर हराइसकेपछि यो परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ कतै कुसुम थापालाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला, अथवा चाहिँ यो भिडियोको स्क्रिनमा नम्बर पनि छ र साथै कुसुमको पहिचानको लागि मैले यहाँ साइडमा उनको फोटो राखिदिएको छु। यहाँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा चाहिने यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न आग्रह गर्छु। यो परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आज 15 वर्षको किशोरी अवस्थामा रहेको छोरी हराउँदा परिवारको सदस्यलाई कति धेरै पीडा हुन्छ होला होइन। त्यो आफ्नै दुःख सम्झेर यो भिडियोलाई सबैभन्दा सुरुमा सेयर गर्न आग्रह गर्छु र कुसुमसम्म पनि पुर्याइदिनु होला। र कहीँ कतैबाट कुसुमले यो भिडियो हेरिरहेको छिन् भने पनि म उनलाई आग्रह गर्न चाहन्छु, बहिनीको परिवार, बाबा अथवा चाहिने आफ्ना आफन्तहरू सबैजना चिन्तामा हुनुहुन्छ, घरमा सम्पर्क गर्नुहोला। केही कतै त्यस्तो अप्ठ्यारो छ होइन, तपाईँलाई पनि केही कहीँ कतै त्यस्तो चाहिँ भइरहेको छ अथवा चाहिँ अप्ठ्यारो भइरहेको छ भने सम्पर्क गर्न आग्रह गर्छु, हामी सहयोग गर्छौँ। तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने पनि जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँलाई केही भइरहेको छ, घरै छोड्नुपर्ने अथवा चाहिँ यसरी हिँड्नुपर्ने, कसैले केही भनिदिएको पो छ कि भन्ने पनि हो। त्यस्तो बाबालाई पनि त्यस्तो भन्न अप्ठ्यारो लाग्छ भने यो नम्बर छ भिडियोको स्क्रिनमा, सम्पर्क गरेर मलाई सम्पर्क गरेर तपाईँले सहयोग पनि लिन सक्नुहुन्छ। र त्यही नै हो, अब एउटा खोजी कार्य गरौँ, एउटा घर परिवारको सदस्य हराउँदाखेरि धेरै पीडा हुन्छ, आफ्नै दुःख सम्झेर सहयोग गरौँ भन्ने नै हो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। के छ दाइ, अन्तिममा के भन्नुहुन्छ? कहीँ कतैबाट तपाईँको छोरीले हेर्नु भएको छ र
हेऱ्यो भने कन्ट्याक्ट गरोस्, मलाई फोन गरोस् भन्छु त्यति सर। मलाई एकचोटि कन्ट्याक्ट गरेर म यहाँ छु भन्यो भने मलाई ढुक्क हुन्छ सर, त्यति भनेर। नभए घर चाहिँ चाँडो आओस्, घर आउन उसलाई मन छैन भने यहाँ छु म भनेर कन्ट्याक्ट गरोस्, मलाई एकचोटि फोन गऱ्यो भने यहाँ छ भन्ने पत्तो लाग्यो भने हुन्छ सर। मलाई त्यसमा आशमा बसिरहेको छु।
घर छाड्दै गर्दा चाहिँ के के सामान लिएर गएको छ कि छैन? केही सामानहरू
सामानहरू केही छैन, एउटा मोबाइल लगेको छ अनि उसको लुगा लगेको छ, त्यति नै।
त्यति मात्र एक जोर लुगाकै
त्यति चाहिँ स्कुलको दुई जोर लगेको छ, अरू चाहिँ अब कति थियो भन्ने कुरो नै थाहा भएन। अरू लुगा पनि
जस उनले फेर्ने लुगा र स्कुलको लुगा त लगाएकै भइहाल्यो होइन?
स्कुलको लगाएको पनि लगेको छ, अनि अर्को एक जोर थियो त्यो पनि दुई जोर स्कुलको लुगा, अनि स्कुलको पनि लगेको छ।
स्कुलको चाहिँ लिएरै गयो है।
अनि अर्को लुगा पनि दुई तिन जोर, दुई जोर अथवा तिन जोर कति लगाएको त्यो चाहिँ मलाई नि ख्याल भएन। अब त्यो घर खोलेर हेर्दाखेरि घरमा टन्नै लुगा थियो, को कुन लगाएको अब को कुन थियो उसको होइन, त्यो पनि मलाई
उनीसँग अनि पैसाहरू थियो थिएन?
उसँग मेरो ख्यालमा पैसा थिएन होला, भयो धेरै भयो 30-40 रुपियाँ पैसा बोकेको थियो। बिहान मैले हेरेको थिएँ 30 रुपियाँ कि 40 रुपियाँ पैसा बोकेको बुझिसकेँ मैले, कहीँ पत्तो छैन, बुझेँ।
आफ्ना नरनाथहरू सबै बुझिसक्नु भयो?
ठिक छ, अब तपाईँले त्यही भन्नुहुन्छ होइन?
हजुर त्यही भन्छु सर, म त्यति भन्छु। जन्मदर्ता नि मागेको थियो, फर्म भर्नुपर्ने अरे, शुक्रबार लास्ट दिन हो, नभए एक्जाम दिन पाउँदिनँ भनी अनि मैले 9 बजे नै खाना खाएर झिकेर दिएर म यता बाहिर घाँस काट्न निस्किएको, ऊ त्यतिखेर हिँडेको, जन्मदर्ता बोकेर हिँडेको। लगेको भनेको त्यो जन्मदर्ता अनि लुगा त्यति नै हो, त्यहाँबाट।
यो सेवा नै धर्म हो, मानवता हो भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।